दर्शकवृन्द नमस्कार। यतिखेर हामी धनकुटाको महालक्ष्मी नगरपालिकामा छौँ।
जिल्लाको महालक्ष्मी नगरपालिका कटहरेमा एक 29 वर्षीय श्रीमानले चाहिँ 25 वर्षीय श्रीमतीको हत्या गरेको प्रहरीले जनाएको छ। श्रीमानले खुकुरी प्रहार गरेर घाइते भएकी श्रीमती सरिताको आइतबार बिहान करिब 4 बजे जिल्ला अस्पताल धनकुटामा उपचारको क्रममा चाहिँ मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता डीएसपी राजबाबु महर्जनले जानकारी दिएका छन्। प्रारम्भिक जानकारी अनुसार सामान्य घर झगडा भएको कारण खुकुरी प्रहार भएको उनले बताएका छन्। विजयले श्रीमतीलाई आक्रमण गरेपछि आफैलाई पनि खुकुरीले हानेका थिए। उनलाई उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको छ। उनीहरूका दुई छोरा रहेका छन्। घटनाको थप अनुसन्धान भइरहेको छ। हामी पनि सोही स्थानमा रहेका छौँ।
किन चाहिँ यस्तो विवाद भएर चाहिँ एउटा श्रीमानले आफ्नो श्रीमतीको हत्या चाहिँ किन गर्न पुग्यो भन्ने कुरा तपाईँहरूको माझमा विस्तृत रूपमा हामी जानकारी लिएर तपाईँको माझमा आउने नै छौँ। तपाईँहरू हामीसँगै रहिरहनुहोला।
25 वर्षीय श्रीमती सरिता दर्जीको खुकुरी प्रहार गरेको छ। यस्तो डरलाग्दो गरी प्रहार गरेको छ जो आन्द्रा भुँडी नै बाहिर निस्किने गरी च्वाक्की च्वाक काटेर यस्तो डरलाग्दो गरी हत्या भएको छ। यो हत्या किन र कसरी भयो, किन यस्तो हत्या हिंसा यो देशमा बढ्दैछ? यति बेला भर्खरै हामी साँझमा आएको छौँ। उक्त ठाउँमा घटनास्थलमा हामी जाँदैछौँ। भोलि बिहान मात्रै त्यहाँ पुग्दैछौँ हामी, किनकि हामी सुनसरी इटरीबाट आउने क्रममा हामीलाई अलिकति बाटोमा झरी बादल पानीले र गाडी खराब भएको कारणले हामी ढिला आइपुगेका छौँ। र हामी त्यो त स्थान जहाँनिर चाहिँ प्रत्यक्ष घटना घटेको छ, त्यहाँको प्रत्यक्ष गाउँलेहरूसँगको के कसरी घटना भयो सम्पूर्ण विस्तृत जानकारीका लागि हामी गइरहेका छौँ। हेर्नुहोस् दर्शकवृन्द, यो सुन्दै डरलाग्दो, सुन्दै अनौठो र अचम्म लाग्ने घटना आज दिन दिन जसो डेली दैनिक रूपमा घटिरहेको छ। हेर्नुहोस्, अस्ति भर्खरै मात्रै हामीले चाहिँ प्रेमी प्रेमिकाको, प्रेमीले प्रेमिकाको हत्या भएको, अन the spot नै डेथ भएका कुराहरूदेखि लिएर श्रीमानले श्रीमती मार्ने कुनै ठाउँमा, श्रीमतीले श्रीमानलाई धोका दिने, श्रीमान श्रीमती बीचका साना साना घरको झैझगडाको एउटा न्युमा यसरी हत्या भइरहेको छ। के एउटा श्रीमान श्रीमती बीच प्रेम हुँदैन र? प्रेम हुन्छ भने यदि आफ्नै श्रीमतीलाई आफ्नो श्रीमानले कसरी आन्द्रा निक्लिने गरी, आन्द्रा निकाल्ने गरी छ्वाक छ्वाक काटेर कि एउटा आफूले रोपेको एउटा केरालाई, बिरुवालाई पनि काट्न माया हुन्छ, डर हुन्छ, तर यहाँनिर आफ्नै श्रीमतीलाई, आफ्नै धर्मपत्नीलाई चाहिँ काटेर मारेको अवस्था डरलाग्दो अवस्था छ। हामीले यहाँ त्यो फोटो भिडियो हाल्न सक्ने अवस्था छैन, किनकि फेसबुक, हाम्रो सोसियल मिडिया र युट्युब हाम्रो च्यानलको पनि आफ्नो एउटा नियम कानुन छ, जसले गर्दाखेरि हामी त्यो भिडियो फोटो हाल्न सक्दैनौँ। तर त्यो फोटो भिडियो हेर्दाखेरि हामी नै बेहोस हुने अवस्थामा, हाम्रो नै दिमागले काम नगर्ने अवस्था छ दर्शकवृन्द। त्यसैले हामीले यहाँको केही स्थानीयसँग कुराकानी गरेका छौँ। भोलि हामी अन the spot जहाँनिर मुख्य घटनास्थलमा हामी गइरहेका छौँ, जहाँ महालक्ष्मी नगरपालिकाको कटारेमा भन्ने गाउँमा हामी जाँदैछौँ। यो कटारे भन्ने गाउँमा यस्तो घटना घट्यो, जुन घटना यो नेपालमा लाग्छ यो इतिहासको एउटा डरलाग्दो घटना हो कि श्रीमतीलाई काटेपछि, आन्द्रा भुँडी निक्लिने गरी काटिसकेपछि, जता पायो उतै खुकुरी प्रहार गरेर श्रीमतीलाई लडाइसकेपछि आफैले फेरि के गरेको छ, आफूलाई खुकुरी प्रहार गरेको छ, आफू पनि सुसाइड गर्ने प्रयास गरेको छ। सुसाइड गर्दाखेरि आफ्नो पनि आन्द्रा भुँडी, आफ्नो पनि चाहिँ भुँडीमा चाहिँ खुकुरी प्रहार गरेको छ र जो खुकुरी प्रहारबाट राम्रोसँग नछिनिएपछि हातैले तपाईँको चाहिँ आफ्नो भुँडीलाई चाहिँ उधार्दै गरेको र च्यात्दै गरेको, आन्द्रा निकाल्दै गरेको यस्तो प्रत्यक्षदर्शीले दर्शाएको छ, बताएका छन्। हामीले फोन मार्फत संवाद गरेका छौँ। यथार्थमा के छ, वास्तविक घटना के रहेछ, हामी त्यो घटनास्थलमा जाँदैछौँ। दर्शकवृन्द, तपाईँहरू फलोअपमा रहनुहोस् ताकि यस्तो खालको दुर्घटना, यस्तो खालको डरलाग्दो भयङ्कर घटना घट्नु हुँदैन नेपाली समाजमा। नेपाली समाज दिन दिनै तपाईँको चाहिँ अशान्त बन्दै गइरहेको छ। किन श्रीमान श्रीमती बीचको सम्बन्ध यति तिक्तता भइरहेको छ, यति खटपट भइरहेको छ, यति ज्यान लिनेसम्मको भयानक यो खालको चाहिँ दुर्दशा निम्तिरहेको छ? के धर्मशास्त्रले भने जस्तो कलियुगमा चाहिँ के साँच्चै धर्म सकिएकै हो? अर्थात् साइन्टिफिकल्ली के छ त? यसरी अरूलाई हत्या गर्ने, त्यो पनि आफ्नै धर्मपत्नीलाई, अथवा आफ्नै बालबच्चालाई तपाईँले भर्खरै पनि सेलाएकै छैन, हेर्नुहोस्, सेलाउनै पाउँदैन। एउटा घटनापछि वान बाई वान, एकपछि अर्को, एकपछि अर्को। जस्तो मोरङको सुन्दर हरैचामा आफ्नै आमाले दुईटा साना साना बच्चीहरूलाई विष पिलाएर हत्या गरेको घटना नसेलाउँदै फेरि अर्को चाहिँ बिर्तामोडको चाहिँ झापाको बिर्तामोडमा एउटा प्रेमीले प्रेमिकालाई चाहिँ छुरी भुँडीमा कोखामा जताततै छुरा धसेर चाहिँ हत्या गर्यो। त्यो घटना नसेलाउन नपाउँदै फेरि यहाँ अर्को तपाईँको चाहिँ धनकुटा जिल्लाको तपाईँको महालक्ष्मी नगरपालिकाको कटारी भन्ने गाउँमा हामी यो पारी पनि देखिराख्नु भएको छ, यो लाइट बलिरहेको छ मेरो ब्याकग्राउन्डमा ठ्याक्कै यो पारी लगभग हामीलाई यहाँबाट 30 मिनट जति लाग्छ। त्यो ठाउँमा हामी गइरहेका छौँ आज। र हामीलाई समय अभाव भयो, हामीलाई रात पर्यो, त्यसले गर्दाखेरि आज हामी यो विजयपुरको बजारमा बसिरहेका छौँ। यो विजयपुर बजार जहाँ हामी यहाँको सुन्दर मनोरम वातावरण, यति प्राकृतिक हरियाली, यति कुल कुल, कति एकदम यस्तो सफा सुन्दर र यति मिठो हावा चिसो, तर यहाँको घटनाले यो हाम्रो दिल दिमागलाई नै उल्टो बनाइदिइसकेको अवस्था हामीलाई नै आतङ्कित बनाइरहेको छ। यद्यपि यस्तो घटना घट्नु हुँदैन, यो किन कसरी भयो र यस्तो आगामी दिनमा हुनु हुँदैन भन्ने र यहाँको नेपाल सरकारले यस्तो किसिमको पुलिस प्रशासनले यस्तो भए दिन डाहै भइरहेको हत्या हिंसालाई कसरी रोक्न सकिन्छ, कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने पुलिस प्रशासनको ध्यान जानुपर्छ। र आम जनमानसले के बुझ्नुपर्छ भने छोटो बुद्धि गरेर कसैलाई हत्या गर्दैमा समस्याको समाधान हुँदैन र एक बारको जुनीमा शान्तिपूर्ण प्रेमले जिउनुपर्छ। त्यो पनि श्रीमान श्रीमती भनेको एउटा प्राकृतिकै एउटा सुन्दर एउटा सृष्टिकै एउटा चाहिँ तपाईँको आधार हो भने श्रीमान श्रीमती बिचको एउटा सम्बन्ध के कारणले बिग्रिरहेको छ? श्रीमान श्रीमती बीच हुनुपर्ने प्रेम, सद्भाव, स्वर सहयोग र साथ सहयोग नभएको हो कि अथवा के भइरहेको छ? यो हरेक दिन घट्दै गरेको घटनाले र यो अहिले तत्कालै तपाईँको हिजो मात्रै घटेको घटना छ। यहाँ हेर्नुहोस् कि यहाँ गाउँलेहरूले हामीलाई फोन मार्फत भनिराख्नु भएको छ, यहाँ भयङ्कर डरलाग्दो घटना घटेको छ र योलाई चाहिँ तपाईँले सावर गर्नुपर्छ कि आगामी दिनहरूमा आउने कुनै पनि देशको कुनै पनि कुना काप्चामा यो खालको घटना घट्नु हुँदैन भन्ने उहाँहरूको पनि आशय रहेको छ र हामी पनि त्यही आशयका साथ कि आगामी दिनमा यस्तो डरलाग्दो घटना घट्नु हुँदैन, जुन घटनाको कारणले गर्दाखेरि समाजमा विकृति, विसङ्गति र आपराधिक क्रियाकलापहरू दिन प्रतिदिन ह्वात्तै बढेर गइरहेको छ कि त्यो पनि आफ्नै धर्मपत्नीलाई आफ्नै श्रीमानले अथवा आफ्नै श्रीमान श्रीमती बीच, आफ्नै परिवार बीच, आफ्नै छोराछोरी र आमा बुवा बीच यस्तो किसिमको चाहिँ मार्नेसम्मको एउटा जघन्य अपराध कसरी हुन सक्छ भन्ने आज हाम्रो दिल दिमागले काम गरिरहेको छैन। एकदम प्रश्न उठिरहेको छ, एकदम जिज्ञासा बढिरहेको छ र किन यस्तो भयो भन्ने कुरा आज हामी त्यहाँ गइरहेका छौँ। हामी भोलि बिहान त्यहाँ पुग्दैछौँ र तपाईँहरूले फलोअपमा रहनुहोला, हामीलाई फलो गर्नुहोस् र त्यहाँको सम्बन्धित चाहिँ घटना कसरी भयो त्यहाँका गाउँले स्थानीयसँग हामी विस्तृत जानकारी लिनेछौँ र कहाँ कसरी किन भयो, किन भइरहेको छ, यो तपाईँ हामी सबैको चासोको विषय हो र यस्तो हुनु हुँदैन, यस्तो केवल चाहिँ नि कदाचित हुनु हुँदैन भन्ने तपाईँ हाम्रो चाहिँ आशय हो, तपाईँ हाम्रो मनासाय हो। तर पनि यो घटना घटिरहेको छ। नेपाल चाहिँ प्रहरी प्रशासनले किन यस्तो कुराको निगरानी गरिरहेको छैन, यस्तो कुरालाई किन नियन्त्रण गर्न सकिरहेको छैन? नेपाल सरकारको ध्यान कतातिर गइरहेको छ? नेपाल सरकारको ध्यान सरकार गिराउने, लडाउने, भत्काउने र सरकार बनाउने, अरूलाई खुट्टा तान्ने प्रवृत्तिमै लिप्त रहेर के हाम्रो समाजलाई चाहिँ एउटा कामाकिडा स्थल बनाएको हो? हाम्रो प्रश्न छ। नेपाल सरकारले यतातिर ध्यान दिनुपर्छ र पुलिस प्रशासनले पनि यो कुरा ज्यादै गम्भीरताका साथ ध्यान दिएर यस्ता अपराधी क्रियाकलापलाई नियन्त्रण गर्नुपर्छ भन्दै फलोअप रहनका लागि म विशेष अनुरोध गर्न चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनका लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। नमस्कार।